नमस्कार, म सुजन काफ्ले। आज हामी कक्षा 10 को गणित विषय अन्तर्गत सम्भाव्यता भन्ने पाठ पढ्छौँ। र योभन्दा अगाडि म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले छोटो समयमा नै मेरो युट्युब च्यानल सुजन काफ्ले अफिसियललाई यति धेरै माया गरिदिनु भयो। 20,000 भन्दा बढी साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ र धेरैभन्दा धेरै साथीहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले भिडियो मन पराइदिरहेका छन्, त्यो पढाएको बुझ्यो भनिरहेका छन्। म कमेन्ट हेर्छु कतिपय, एकदमै खुसी लागिरहेको छ। So thank you so much for this everything है। म फेरि त्यही मोटिभेसनले गर्दाखेरि फेरि भिडियो बनाउन गइरहेको छु। आजको भिडियो चाहिँ सम्भाव्यताको बारेमा हुनेछ। सो यदि तपाईँले भिडियो हेर्दै गर्दाखेरि अलिकति लो क्वालिटीमा आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सेटिङ भन्ने अप्सनमा गएर, सेटिङ अप्सनमा गएर क्वालिटीलाई चाहिँ तपाईँले यसरी अटोमा नभएर एडभान्समा गएर चाहिँ तपाईँले हाइएस्ट क्वालिटी पोसिबलमा सेलेक्ट गर्नु होला। जस्तै 720p चाहिँ लगभग आइडियल नै हुन्छ सबैको लागि, इन्टरनेटले पनि मजाले स्मुथली लोड गर्छ। त्यो हुँदाखेरि तपाईँले अलिकति राम्रो क्वालिटीमा भिडियो हेर्न सक्नुहुन्छ। ओके, र ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। विषय रहेको छ सम्भाव्यता, इङ्ग्लिसमा प्रोभाबिलिटी भनिन्छ। र साथीहरू सबैजनाले चाहिँ के गरौँ भने एउटा डट पेन र कपी लिएर अगाडि बसिहालौँ, ताकि हामीलाई पढ्नको लागि सजिलो हुन्छ, केही कुरा नोट गर्न सजिलो हुन्छ। यहाँ तपाईँले जिरोदेखि एडभान्ससम्म हरेक कुरा पाउनुहुन्छ। यो पाठबाट आउने हरेक क्वेसन्सहरू तपाईँले सल्भ गर्न सक्नुहुनेछ, यति कुराको म ग्यारेन्टी दिनेछु। अन्तिमसम्म भिडियोलाई मजाले बसेर हेर्नुहोला, हरेक कुरा तपाईँले जानकारी पाउनु नै हुनेछ। र कुनै कुरा बुझेन भने कमेन्ट गर्नुहोस्, म कमेन्टको रिप्लाई गर्नेछु। मलाई जहाँसम्म लाग्छ हरेक कुरा तपाईँ क्लियर हुनुहुनेछ है, केही थाहा छैन भने पनि। सो अब सम्भाव्यताबाट कति मार्क्सको क्वेसन चाहिँ एसईमा आउँछ त, एक्जाममा आउँछ त भन्दाखेरि करिब 5 देखि 6 नम्बरको प्रश्न चाहिँ तपाईँहरूलाई आउँछ है। 5 देखि 6 नम्बर तपाईँले यो पाठबाट लिन सक्नुहुन्छ, कहिलेकाहीँ 5 नम्बर, कहिलेकाहीँ 6 नम्बर है। र इन्ट्रोडक्सन के हो त, अब सम्भाव्यता भनेको के हो, तपाईँले यी कुराहरू जानकारी म दिनेछु, बेसिक कुराहरू जानकारी दिन्छु, एडभान्स थ्योरीहरू, अनि बुकको सोल्युसन सल्भ गरिदिन्छु म, अनि पास्ट क्वेसन सोल्युसनहरू गरिदिन्छु, जस्तै अघिल्लो अघिल्लो वर्ष आएका क्वेसनहरूको सोल्युसन र प्लस प्र्याक्टिस क्वेसन्सहरू पनि दिनेछु। मसँग यहाँ तासहरू छन् होइन, तासहरूबाट आउने क्वेसन्सहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त्यो कुराको जानकारी पनि म दिन्छु। सो स्टे ट्युन, हेर्दै गर्नुहोला। सबैभन्दा पहिला त सुरु गरौँ, सम्भाव्यता भनेको के हो त, अब what is probability भन्ने कुरा जाउँ है। र यो तपाईँले इङ्ग्लिस नेपाली दुइटै मिडियममा हेर्दा त्यत्रो फरक पर्दैन, म्याथमेटिक्स हो होइन। सम्भाव्यता भनेको के हो त, सम्भाव्यता कुनै पनि घटना हुन सक्ने सम्भावनाको गणितीय मापन नै सम्भाव्यता हो है। तपाईँले लेख्न सक्नुहुन्छ, मैले लेखेँ भने ढिलो हुने रहेछ। कुनै पनि घटना घट्न सक्ने सम्भावनाको गणितीय मापनलाई नै सम्भाव्यता भनिन्छ। कुनै पनि घटना घट्न सक्ने, के अरे, कुनै पनि घटना घट्न सक्ने सम्भावनाको गणितीय मापन, गणितीय रूपमा कुनै घटना घट्छ कि घट्दैन भनेर हामीले भन्छौँ भने त्यसलाई सम्भावना भनिन्छ। जस्तै यसलाई यसरी बुझौँ, आज पानी पर्ने सम्भावना छ कि छैन त है, आज हामीले खाना खाने सम्भावना छ कि छैन त, यही हो क्या सम्भावना, एउटा सम्भावना हो, त्यसलाई हामीले गणितीय रूपमा क्यालकुलेट गरिन्छ। र यो सम्भाव्यता चाहिँ जहिले पनि 0 र 1 को बिचमा क्यालकुलेसन गरिन्छ है साथीहरू। यो एकदमै इम्पोर्टेन्ट कुरा, कहिलेकाहीँ सर्ट क्वेसनमा सोधिरहेको हुन्छ, ऱ्याङ्किङ लेख्नुहोस्, सम्भाव्यताको ऱ्याङ्किङ कतिदेखि कतिसम्म भनेर सोधिरहेको हुन्छ नि त होइन। सो सम्भाव्यता चाहिँ 0, सबैभन्दा थोरै भयो भने 0, यानि कि कुनै पनि घटना घट्न नसक्ने सम्भावना 0 हुन्छ र सक्ने सम्भावना सबभन्दा बढी अधिकतम कति हुन्छ त 1 हुन्छ। यहाँबाट सर्ट क्वेसनहरू धेरै सोधिसकेका छ है साथीहरू। कुनै पनि घटना घट्न सक्ने अधिकतम सम्भाव्यता कति हुन्छ भन्यो भने 1 मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। र घटना घट्न नसक्ने न्यूनतम सम्भाव्यता अथवा घटना घट्न सक्ने अथवा नसक्ने न्यूनतम सम्भाव्यता भनेको जहिले पनि 0 हुन्छ। यो चाहिँ यसको ऱ्याङ्किङ हो, 0 र 1 को बिचमा जहिले पनि यसको एन्सरहरू आइरहेको हुन्छ, पछि म गरेर पनि देखाउँछु। यो भइहाल्यो। अब सम्भाव्यताको हामीले चाहिँ यो कुरा थाहा पाइसकेपछि सूत्रतिर जाउँ। सूत्र जुन चाहिँ सबैभन्दा बेसिक है, सबैभन्दा बेसिक हो, म बेसिक टु एडभान्स जानेछु, बिस्तारै पर्खेर हेर्नु होला। ओके, अब हेरौँ सम्भाव्यताको सूत्रलाई। कुनै पनि घटना ई भन्ने घटना घट्न सक्ने सम्भाव्यता पिई इक्वल्स टु अनुकूल परिणाम एनई कामुनि कुल परिणाम एनएस हुन्छ। यो नै सबैभन्दा एउटै मात्र मेन फर्मुला हो जुन यो च्याप्टरमा काम लाग्छ। सो नोट it down, यसलाई लेखिहाल्नु होला। यसले के भनेको यो कुरा बुझौँ। कुनै पनि घटना ई भन्ने घटना जो जे पनि हुन सक्ने हो, जस्तै आज पानी पर्न सक्ने घटना एनई भन्ने, सरी ई भन्ने त्यो घटना भयो क्या। कुनै घटना ई नभएर ए भन्ने घटना पनि हुन सक्छ है, बी भन्ने घटना पनि हुन सक्छ। जरुरी छैन कि घटना ई नै हुनुपर्छ, तर घटनालाई इङ्ग्लिसमा इभेन्ट भनेको हुनाले ई एन ई भयो। अब यसको सम्भाव्यता भन्ने बित्तिकै हामीले पीले जनाउँछौँ, हामीले सम्भाव्यतालाई हामीले पीले जनाउँछौँ। त्यही भएर probability of any event occurring any event पिई भनेको यो बुझ्नु पर्यो हामीले। जस्तै पिए भनेको के बुझ्नु पर्यो भने probability of occurring any event A, A नामको इभेन्ट हुने सम्भाव्यता भन्न खोजे हो पिए भनेको। पिई भनेको ई नामको घटना घट्ने सम्भाव्यता, यो पी भनेको सम्भाव्यता है, बराबरी कति त भन्दाखेरि नम्बर अफ फेभरेबल इभेन्ट भन्छ है, favorable event by total number of event। यसलाई कसरी बुझ्ने भने अनुकूल परिणाम अपन कुल परिणाम। यसलाई सूत्र यतिकै कन्ट पाइराखौँ, भरे यसलाई अझ डिटेलमा हेरिन्छ है त। ल, यो एउटा सूत्र भयो, सबैभन्दा मुख्य सूत्र नै यही हो। अब सपोज यहाँनिर इभेन्ट ई नभएर इभेन्ट ए थियो होइन, कुनै पनि घटना ए थियो भने अब सूत्र के हुन जान्छ, पिए बराबरी एनए बाई एनएस हुन जान्छ है सूत्र। कहिलेकाहीँ घटना भनेको बी भन्ने घटना हुनसक्छ, त्यो घटनाको सम्भाव्यता निकाल भन्ने छ, त्यति बेला सूत्र फेरि पिबी बराबरी एनबी बाई एनएस हुन्छ है। एनएस भनेको चाहिँ जम्मा अनुकूल सरी कुल परिणाम भन्छ, जम्मा परिमाण हो, परिणाम हो। यसलाई यसरी बुझौँ। अब त्यसरी कुरा बुझ्यो भने सूत्र भनेको चेन्ज हुने रहेछ है, एउटै सूत्र सधैँभरि होइन, कुन घटना छ घटना घटे अनुसारको सूत्र चेन्ज हुने भयो। त्यसो भने कुनै पनि एउटा यम नामको घटना घट्ने सम्भाव्यता कसरी निकालिने रहेछ त भनेर ल भन्नुहोस् त, भन्नुहोस् त के हो, टाइप गरौँ, पोज गरेर, भिडियो पोज गरेर। नम्बर अफ एम का मुनि एनएस भनेपछि यसो सबै सूत्रहरूमा हेर्दाखेरि हामीले एउटा के कुरा कमन पाइयो भने मुनि चाहिँ एनएस नै हुने रहेछ। के चाहिँ फरक हुने रहेछ त भन्दाखेरि एम नामको घटना निकाल्दैछौँ भने एनएम हुने रहेछ, बी नामको घटनाको सम्भाव्यता निकाल्दैछौँ भने एनबी माथि हुने रहेछ, माथि चाहिँ चेन्ज हुने रहेछ, एनले एबिसी रिप्लेस हुने रहेछ। ल, सूत्रलाई यसरी बुझौँ। अब लागौँ यो च्याप्टरमा हामीलाई अत्यन्तै आवश्यक पर्ने एकदमै बेसिक कुराहरू। यहाँनिर विशेष गरी प्रश्नहरू तासबाट सोधिन्छ, सिक्काबाट सोधिन्छ, डाइसबाट सोधिन्छ, अरूबाट सोधे पनि यसरी आधार मानेर हामीले गर्न सकिन्छ। सर्वप्रथम हेरौँ तासमा हेरौँ है त साथीहरू। अब तासमा के हुन्छ, धेरैजनाले देख्नु पनि भएको छ, धेरैलाई थाहा छ, धेरैजनाले देख्नु भएको छैन, धेरैलाई थाहा छैन पनि है। अब यहाँ जम्मा जम्मी तास 52वटा हुन्छन्, एउटा बुङ तासमा जम्मा 52वटा तास हुन्छन्, त्यो मध्ये आधा रातो आधा कालो हुन्छ है। आधा भनेको 52को आधा कति भयो, 26वटा। हेर्नु त, 26वटा रातो र 26वटा कालो हुने रहेछ, आधा रातो आधा कालो। अब रातो मध्ये पनि आधा रातो चाहिँ पान हुन्छ, पाना जसलाई हर्ट भनिन्छ, र आधा रातो चाहिँ इँटा हुन्छ, 13वटा पान 13वटा इँटा हुने भयो है। र त्यसै गरी कालो मध्ये पनि आधा कालो चाहिँ भोटे हुने रहेछ, जसलाई स्पेड पनि भनिन्छ, हुकुम पनि भनिन्छ, सुरत पनि भनिन्छ होइन। र आधा कालो चाहिँ के हुने रहेछ त, चिडी हुने रहेछ, जसलाई क्लब भनिन्छ। त्यो 13वटा, 13वटा चिडी 13वटा भोटे हुने रहेछ। अब यसलाई प्र्याक्टिकली हेरौँ है साथीहरू। जस्तै मसँग यहाँ रातो तास छ, एउटा पानको तास होइन, पानको तास जम्मा जम्मी 13वटा हुन्छन् पानका। जस्तै तपाईँले यहाँनिर अहिले हेर्न सक्नुहुन्छ, एक्का भयो, दुक्का भयो, तिर्का, चौका, पन्जा, छक्का, सत्ता, अठा, नवल, दल, अनि यसलाई भन्यो गुलाम अथवा गुल्मो, ज्याकल होइन, अनि मिस्सी, मिस्सी भने यसलाई क्विन, र यसलाई बादशाह किङ भनेर भन्यो। यसरी जम्मा 13वटा तासहरू हुन्छन् है। त्यसो भने 10औं नम्बरको तासलाई 10 भन्यो भने हेरौँ त 11औं नम्बरको तासलाई हामीले के भन्नुपर्छ, जे भन्नुपर्छ है, जे, र यसलाई क्विन क्यू र यसलाई किङ के भनेर यसरी जे क्यू के 11 12 13 हुन्छ। भनेपछि 13वटा तास चाहिँ पानको हुनेछन्। त्यसै गरी इट्टाको पनि 13वटा त्यसरी नै हुन्छन्, जुन चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ल, इट्टाको पनि त्यही तरिकामा त्यही प्याटर्नमा 13वटा यहाँनिर हुन्छ, जुन यहाँ हामीले देख्न सकिन्छ। 13वटा पानको र 13वटा चाहिँ इट्टाको गरेर 13 13 26वटा रातो तास यहाँनिर हामीसँग जम्मा जम्मै 26वटा रातो तास हुन्छ, यो 13 13 गरेर। ल, कालो तासमा पनि सेमै हो। अब हेरौँ त, भोटे अथवा हुकुम भनेको यो यस्तो खालको हुन्छ, चिनिराखौँ, कतिपयले तास पनि चिन्नु भएको हुँदैन, यो भोटेको तास भन्छ यसलाई है। यो भोटेको तास चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो खालको हुन्छ, यो पनि 13वटा हुन्छ, एक्कादेखि सुरु भएर एक्का दुक्का तिर्का चौका गर्दै गर्दै यो पनि के त लास्टमा त जे क्यू केसम्म यसरी 13वटा हुन्छ यो पनि है। र अर्को गएर के त भन्दाखेरि यहाँनिर यो चिडी भन्छ यसलाई, चिडीको तास, यो चिडी यस्तो हुन्छ है। अरू पनि हेर्नुहोस् यहाँनिर चिडी हो, यो चिडी पनि जम्मा 13वटा हुन्छ। भनेपछि कालो कतिवटा भयो त, 13वटा हुकुम र 13वटा चिडी गरेर जम्मा कालो पनि 26वटा कालो भयो है। ल, यसरी चिन्नुपर्छ। अब म तपाईँलाई के देखाउन चाहन्छु भने अब जम्मा मलाई भन्नुहोस् एक्का जम्मा कतिवटा हुन्छ भन्दा एक्का जम्मा 4वटा हुन्छ। के के को एक्का हुन्छ त भन्दाखेरि एउटा एक्का पानको एक्का भयो, यहाँ पनि एउटा एक्का छ नि त, एक्कादेखि यहाँ पनि केसम्म छ, यहाँ पनि एक्कादेखि हुँदै हुँदै किङसम्म छ, यहाँ पनि एक्का हुँदै किङसम्म छ, यहाँ चिडीमा पनि एक्कादेखि किङसम्म छ। त्यसो भने यहाँको एउटा एका, एउटा एका, एउटा एका, एउटा एका गरेर एका जम्मा कतिवटा अब एका जम्मा एक्का कतिवटा हुन्छ? 4वटा हुन्छ है। त्यसो भने दुक्का कतिवटा हुन्छ त? दुक्का जम्मा कतिवटा? दुक्का पनि 4 नै वटा हुन्छ है। तिर्का पनि 4वटा हुन्छ। र बादशाह कतिवटा हुन्छ? बादशाह पनि 4वटै हुन्छ। कसरी हुन्छ म तपाईँलाई देखाइहाल्छु। ल हेर्नुहोस्, यहाँनिर दुईटा कालो बादशाह छ, किङ छ भने दुईवटा रातो बादशाह छ, भनेपछि जम्मा जम्मी 4वटा बादशाह भयो। 4वटा बादशाह के के को हुन्छ भन्दा एउटा पानको बादशाह हुन्छ, यो पानको बादशाह। त्यसै गरी अर्को हुन्छ इँटको बादशाह, जुन चाहिँ यो इँटको बादशाह भयो, इँटको बादशाह। त्यसै गरी अर्को हुन्छ भोटेको बादशाह, भोटेको बादशाह। र त्यसै गरी अर्को हुन्छ चिडीको बादशाह गरेर जम्मा बादशाह 4वटा। यसरी नै एका पनि 4, दुई दुक्का पनि 4, तिर्का पनि 4, सबै चारवटा तास हुन्छ। र त्यो 4वटा मध्ये पनि आधा आधा भनेको कतिवटा, 4वटाको आधा भनेको दुईटा रातो, दुईटा रातो, दुईटा कालो हुन्छ। यसरी 4वटा तास पनि यसरी हुन्छ है। यो कुरा बुझ्नु पर्यो हामीले। र अर्को यहाँ म सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ अनुहार भएको तास र अनुहार नभएको तास कतिवटा हुन्छन् भनेर पत्ता लगाउने कुरा भयो। जस्तै अनुहार भएको तास भनेको कस्तो, तपाईँलाई एउटा सानो उदाहरण दिएँ मैले। यो तासमा हेर्नुहोस् त, यो तास तल हो, यसमा अनुहार छ, कुनै अनुहार देख्नुभयो? देख्नु भएन होइन। तर यसमा हेर्नुहोस्, अब यसमा अनुहार छ कि छैन भन्दाखेरि अनुहार चाहिँ मान्छेको जस्तो अनुहार छ नि त, राजाको जस्तो अनुहार छ। भनेपछि तासमा कुनै कुनै तासमा अनुहारहरू हुन्छन्। यहाँ हेर्नु त, यो अनुहार भएको तास हो, यो पनि अनुहार भएको हो, यो पनि अनुहार भएको। जम्मा जम्मी तीन खालका तासमा मात्रै अनुहार हामीले पाउँछौँ। एउटा भनेको यो जे जति सबै जेहरू चाहिँ यानि कि गुलामहरू जति सबै के हुन्छन् त अनुहार भएका हुन्छन्। त्यसै गरी क्यू क्विनहरूको पनि के हुन्छ त अनुहार हुन्छ। तपाईँले हेर्नुभयो भने यसको पनि अनुहार हुन्छ र यसको पनि के हुन्छ त अनुहार हुन्छ। अब तपाईँलाई थाहा छ जम्मा जम्मी जे कतिवटा हुन्छ एउटा तासको बुङमा जे कतिवटा, जे 4वटा हुन्छ है। जे 4वटा हुन्छ, जे 4वटामा अनुहार आइसक्यो। अब क्यू कतिवटा हुन्छ, यो पनि 4वटा हुन्छ। अहिलेको 4 र अहिलेको 4ले 8वटामा अनुहार हुँदो रहेछ। र किङ यसमा पनि अनुहार हुन्छ, यानि कि यो पनि 4वटा तास हुन्छ। भनेपछि जम्मा 4 4 4ले गरेर जम्मा 12वटा तासको चाहिँ अनुहार हुन्छ है। अनुहार भएको तास भनेको जम्मा 4वटा जे, 4वटा क्विन क्यू र 4वटा चाहिँ के हो त भन्दाखेरि तपाईँको किङ गरेर जम्मा जम्मी 12वटा तासको चाहिँ अनुहार हुन्छ, 12वटाको अनुहार हुन्छ। 52वटामा 12वटाको अनुहार हुँदो रहेछ। अब अनुहार नभएको कति त भन्दाखेरि 52 माइनस 12 भनेको जम्मा 40वटा तासको अनुहार हुँदैन। यो पनि हिसाबमा काम लाग्छ, यसलाई सम्झिराख्नु होला। ओके, र तासलाई हामीले सकाइसकेको छौँ। अब जाउँ सिक्कामा। सिक्का सबभन्दा सजिलो छ। सिक्का के छ त भन्दाखेरि जम्मा दुईवटा पाटा हुन्छ। एउटा सिक्का तपाईँले हेर्नुभयो भने यसमा दुईवटा पाटा हुने गर्दछ। एउटा भनेको जुनैसुकै एउटा पाटालाई हामीले हेड भन्छौँ, अग्रभाग, र जुनैसुकै अर्को पाटोलाई हामीले पश्चभाग भन्छौँ। यता र यता गरेर जम्मा दुईवटा पाटो चाहिँ हाम्रो सिक्कामा हुनेछ। यो कुरा सम्झिनु मात्र, यति सम्झे पुग्छ, अग्रभाग र पश्चभाग सम्झे पुग्छ है। र डाइस पनि सजिलो छ। तपाईँले डाइस भनेको लुडो खेल्ने जुन गोटी, मुख्य गोटी, त्यो चाहिँ देख्नुभयो होला, जुन चाहिँ डाइस भन्छौँ हामी। र त्यो कतिवटा पाटो हुन्छ त त्यसमा भन्दा जम्मा 6वटा पाटो हुन्छ, 6वटा पाटो है। 6वटा पाटोमा के के हुन्छन् भन्दा एउटा पाटोमा एक थोप्ला गरेको यस्तो हुन्छ है, अर्को पाटोमा हेर्नुभयो भने यसरी दुई थोप्ला गरेको हुन्छ, अर्को पाटोमा हेर्नुभयो भने यसरी तीन थोप्ला गरेको हुन्छ, अर्को पाटोमा हेर्नुभयो भने तपाईँले यसरी चार थोप्ला गरेको हुन्छ, अर्को पाटोमा हेर्नुभयो भने पाँच थोप्ला गरेको भेट्नुहुनेछ र अर्को पाटोमा तपाईँले 6 थोप्ला गरेको भेट्नुहुनेछ। खेल्नुभयो होला नि त होइन लुडो? हो, यस्ता जम्मा 6वटा पाटा हुन्छ डाइसमा। त्यही भएर हामीले के भन्नु पर्यो, 6वटा पाटो सम्झिराख्नु पर्यो। ल ओके, अब हामीले बेसिक सकिसकेको छौँ। अब अलिकति प्र्याक्टिस गरौँ है त एकचोटि के हुँदो रहेछ भनेदेखि। ल एउटा क्वेसन भयो, कुनै तासको बुङबाट एउटा तास निकाल्दा एक्का पर्ने सम्भाव्यता कति हुन्छ अथवा निकाल्नुहोस्, यस्तै खालको क्वेसन आउन सक्छ तपाईँहरूलाई। अब यसमा हामीले क्वेसन यस्तो देख्ने बित्तिकै सोल्युसन लेख्ने। अब दिएको के के छ त भन्दाखेरि एउटा तासको बुङ भनेको अब हेर्नु त, एउटा तासको बुङमा जम्मा कतिवटा तास हुन्छन् भन्दा 52वटा तास हुन्छन्। भनेपछि जम्मा कुल परिणाम भयो। अब त्यो कुल परिणाममा जम्मा कुरा लेख्छौँ हामी क्या। कुल परिणाम भनेको एनएस, जहिले पनि एनएस हुन्छ, यो चाहिँ जम्मा 52 भयो, 52 भयो। र अब अनुकूल के के पर्ने भनेर सोधिरहेछ भन्दा एक्का पर्ने भनेर सोधिरहेछ नि त हामीलाई। त्यो हुँदाखेरि एक्का पर्ने सोधिरहेको हुँदाखेरि हामीले यो कुरा मुख्य कुरा ख्याल गर्नुपर्ने। जम्मा एक्का कतिवटा त? जम्मा एक्का, एक्का। अब एक्कालाई ए भनिन्छ, तपाईँ हामी थाहा छँदैछ, एले जनाउँदा हुन्छ। अब जम्मा भनेको नम्बर काउन्ट गरेर हामीले लेख्ने, एन लेख्छौँ, एनए भनेर लेख्ने।
अब अघि पनि थाहा छ तपाईँलाई एक्का जम्मा कतिवटा हुन्थ्यो? एक्का जम्मा 4वटा हुन्थ्यो। ल 4वटा। अब एक्का पर्ने सम्भाव्यता बराबरी वाट हैन, एक्का पर्ने सम्भाव्यतालाई पिए भन्नु पर्यो है, पिए भन्नु पर्यो। ल अब we know, मैले सर्टकटमा सूत्र लेखेँ है, अघि सर्टकटमा लेखेँ। अघि मैले के सूत्र लेखाएको थिएँ? पिए बराबरी भनेको एक्का पर्ने सम्भाव्यता, probability of occurring event A अथवा occurring a card S equals to NA by NS। ल PA equals to NA by NS, यो सूत्र भयो। अब यो सूत्रमा हाम्रो माथिको डाटाहरू लेख्दाखेरि के हुन्छ त भन्दाखेरि एनए यहाँ हेर्नु त यहाँ कति छ साथीहरू? 4 छ। 4, 4 को मुनि एनएस भनेको जम्मा कति? 52, 4/52। यति नै भयो एन्सर, यति नै छोड्दा पनि भयो। अथवा यसलाई हामीले चाहिँ लोएस्ट टर्ममा लान सकिन्छ काटेर है। कसरी कट गर्ने त भन्दाखेरि कतिपयलाई गाह्रो लाग्न सक्छ। अब 4ले 52लाई 13 चोटि जान्छ नि त होइन, 4 एका 4, 13 चौको 52। अब यो नजान्नेहरूले के गर्ने त भन्दाखेरि यसलाई यसरी पनि गर्न सकिन्छ, यो नजान्नेहरूको लागि है। जस्तै यो एका मुनि 13 त आइसक्यो, जसलाई यहाँदेखि आउँदैन नि, जुन 4 को मुनि 52 यतिदेखि आउँदैन त्यसले के गर्ने त भन्दाखेरि यो दुईटालाई एउटै अङ्कले भाग जान्छ कि जाँदैन त्यो कुरा चाहिँ पत्ता लगाउने, त्यो कुरा पत्ता लगाउनलाई ट्राई नै गर्ने। एकले गर अर्थ राखेर दुईदेखि सुरु गर्ने, दुईले दुइटैले जान्छ, अभियसली जान्छ, किनभने यो पनि जोड सङ्ख्या, यो पनि जोड सङ्ख्या, वा अझै अर्को ठुलो सङ्ख्याले पनि जान्छ कि तिनले जान्छ दुइटैलाई, ट्राई गर्ने। तिनले यसलाई पनि जाँदैन, यसलाई पनि जाँदैन, भएन। चारले जान्छ, चारले यसलाई जान्छ, यसलाई त जाने कुरा भइहाल्यो। 52लाई चारले जान्छ, हो त्यसो भने चारले दुइटैलाई काटिदिउँ। अब त यसलाई 4 इन्टु 1 लेख्न पाइयो, यसलाई 4 इन्टु 13 लेख्न पाइयो कि पाइएन? 13 चौको पनि 52 हो त, 4 एकान पनि 4 हो नि त, 4 एकान पनि 4 हो। अब 4 4 चौँ भयो अनि एका मुनि 13 यसरी आउने भयो। हो ल, काट्न नआउनेहरूले यो तरिकाले पनि काट्न सकिन्छ है। ओके, अब तपाईँहरूको लागि एउटा क्वेसन यहाँ के रह्यो भने यहाँ एक्का पर्नेको ठाउँमा म भन्छु तपाईँलाई बादशाह पर्ने सम्भाव्यता निकालेर मलाई तपाईँले फोटो खिचेर पठाउनुहोस्। ल, बादशाह पर्ने सम्भाव्यता, बादशाह पर्ने सम्भाव्यता कति हुन्छ भनेर मैले तपाईँलाई प्रश्न सोधेँ। यो प्रश्न तपाईँको लागि। फेरि अर्को प्रश्न मैले यहाँनिर यसलाई एडिट गरेँ। कुनै तासको बुङबाट एउटा तास थुत्दा झिक्दाखेरि कालो दहल पर्ने सम्भाव्यता कति हुन्छ? अब हेर्नुहोस्, मुख्य कुरा भनेको त यही छ, यो कालो दहल भनेको मुख्य प्रश्न भयो हाम्रो। अब कुल परिणाम यसलाई कसरी गर्ने हेरौँ है। कुल परिणाम फेरि पनि 52 नै भयो, किनभने जम्मा तास 52 वटा छन्। अब हामीलाई अर्को चाहिएको मुख्य कुरा भनेको चाहिँ जम्मा एक्काको ठाउँमा अब हामी के लेख्छौँ? जम्मा कालो दहल कतिवटा त? जम्मा कालो दहल। अब एन भनेर भन्नु पर्यो, दहललाई के भन्ने? जे भने पनि हुन्छ, एबिसिडी एफ जे भने पनि हुन्छ है। अब 10 दहल भनेको त 10 भन्दा 10, त्यही भएर टी भने मैले। ल, एनटी इक्वल्स टु कालो दहल कतिवटा हुन्छ? जम्मा दहल कतिवटा? जम्मा 10 कतिवटा हुन्छ भन्दा जम्मा 10 चारवटा हुन्छ नि तासमा है। त्यो चारवटा मध्ये आधी कालो आधी रातो हो, भनेपछि दुईटा रातो दुईटा कालो, भनेपछि कालो दुईटा हुँदो रहेछ दहल, कालो दहल दुईवटा हुने रहेछ। अब एका पर्ने सम्भाव्यताको ठाउँमा हामी के लेख्छौँ? अब सम्भाव्यतालाई पी भन्नु पर्यो, प्रोभाबिलिटी। कालो दहललाई हामीले टी भनेको छ, जेले जनाउन पनि पाइन्छ है साथीहरू, PT इक्वल्स टु what. अब सूत्र भयो, सूत्र पनि चेन्ज हुने भयो। पिए को ठाउँमा अब हुने भयो के हुने भयो त? पिटी हुने भयो। अब सूत्र के हुन्छ? पिटी को सूत्र एनटी बाई एनएस हुने भयो नि त होइन, एनटी बाई एनएस। मुनिको त त्यही हुन्छ, माथिको एनटी मात्रै चेन्ज हुने है। बुझिँदैछ नि कुरा होइन? बुझिँदैछ नि। ल, अब हाम्रो के हुने भयो त भन्दाखेरि मैले यसलाई डिलिट गरिदिएँ। सो अल राइट, अब एनटी कति छ? एनटी को भ्यालु यहाँ हेर्नु त 2 छ भने एनटी को ठाउँमा 2 लेखौँ। यसको मुनि भागा कति त भन्दा एनएस, एनएस भनेको त फेरि पनि 52, 2 को मुनि 52। यति नै एन्सर छोड्दा पनि हुन्छ, नत्र होइन म सानो पदमा लान्छु भन्दा काटेर सानो पदमा लाँदा त्यसो उत्तम हुन्छ है, फेरि राम्रो हुन्छ, अझै राम्रो। 2 एका 2, 2 दुना 4, 1 बाँकी भयो 12, 2 छक्का 12, 1 मुनि 26 उत्तर आयो। यो नै हाम्रो करेक्ट एन्सर हो। ल, यसरी हामीले के गर्न सकिन्छ त भन्दाखेरि सम्भाव्यता निकाल्न सकिन्छ। अब यसै गरी जस्तै एउटा सिक्कालाई एकपटक उफार्दा अग्रभाग अथवा हेड आउने सम्भाव्यता कति हुन्छ भनेर एउटा प्रश्न राख्न सकियो नि त होइन। ल लेख्नुहोस् त, प्रश्न लेख्नुहोस् त, एउटा सिक्कालाई एकपटक उफार्दा हेड आउने सम्भाव्यता कति हुन्छ, यानि कि अग्रभाग आउने सम्भाव्यता कति हुन्छ।
प्रश्न यही भयो। अब यसलाई तपाईँ आफै गर्नुहोस् है, नत्र भने म यहाँ अलिकति यसलाई सहजीकरण गरिदिन्छु। जस्तै अब यहाँ कुल परिणाम कति हुन्छ यो प्रश्नको लागि? कुल परिणाम भनेको एनएस। अब सिक्कामा जम्मा कति पाटो हुन्छ त? जम्मा दुई पाटो त हुन्छ नि, त्यही भएर कुल परिणाम भनेको यहाँनिर कति भयो त भन्दाखेरि 2 भयो। अब हामीलाई जम्मा अग्रभाग पर्ने सम्भाव्यता निकाल्नु पर्ने छ नि त। जम्मा अग्रभाग, सिक्कामा अग्रभाग कतिवटा हुन्छ साथीहरू? एन। अब अग्रभागलाई हेड भनौँ, एच हेड। सिक्कामा दुईटा कुरा हुन्छ है। सिक्कामा हामीले ख्याल गर्नुपर्ने कुरा आदिको सिक्का आदिको है। सिक्कामा एउटा हेड हुन्छ एच, अर्को भनेको टेल हुन्छ है। अग्रभाग र पश्चभाग भनेर भनिन्छ। अब जम्मा दुई भाग मध्ये एउटा पश्चभाग हुन्छ भने अर्को अग्रभाग अर्को एउटा, त्यसो भने एउटा हेड र अर्को एउटा टेल गरेर जम्मा दुई भाग भएको त हो। अब अग्रभाग पर्ने सम्भाव्यता बराबरी what, probability of H बराबरी वाट हैन। सूत्रबाट we know हामीलाई थाहा छ, के थाहा छ त भन्दा पिएच को सूत्र के हुन्छ ल भन्नुहोस् त। पिएच को सूत्र अघिको सुरुबाट खै भन्नुभयो, खै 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 एनएच को मुनि एनएस, ए प्रोबाबिलिटी अफ एच को के हुन्छ त? एनएच को मुनि एनएस। ल एनएच कति छ? एनएच 1 को मुनि एनएस कति छ? 2। ल 1 को मुनि 2 एन्सर। ल यति नै भयो सिक्कामा है। ल यो पनि भयो हामीले बुझ्नुपर्ने कुरा, केही प्र्याक्टिस गर्यो। अब अर्को एउटा म प्र्याक्टिस गर्न दिन्छु। जस्तै एउटा सिक्कालाई एकपटक उफार्दाखेरि पश्च भाग आउने सम्भाव्यता कति हुन्छ, टेल आउने सम्भाव्यता कति हुन्छ, यो तपाईँको लागि प्रश्न भयो। अब डाइसको पनि एउटा हामीले इक्जाम्पल गरेर हेरौँ है, एउटा गरेर हेरौँ। एउटा डाइसलाई एकपटक उफार्दा जोड सङ्ख्या आउने सम्भाव्यता कति हुन्छ? अब के को कुरा आउँदैछ त्यो कुरा हामीले पहिला ख्याल गर्ने। डाइसको कुरा आउँदैछ भने कुल परिणाम कति हुन्छ त? ल सोल्युसन लेख्ने दिएकोमा हाम्रो के छ त भन्दाखेरि कुल परिणाम एनएस। ल डाइसमा जम्मा कति पाटो हुन्छ? अघि भर्खरै मैले यहाँ भनेको थिएँ, हेर्नुहोस् त, डाइसमा जम्मा 6वटा पाटो हुन्छ भनेर मैले भनेको थिएँ नि, एका दुका तिर्का चौका पन्ध्र छक्का भनेर। त्यसो भने 6वटा साइड आउन सक्ने पनि जम्मा बढीमा। त्यसैले कुल परिणाम एनएस बराबर के हुन गयो त भन्दाखेरि 6 हुन गयो। अब प्रश्नले हामीलाई मागेको के हो? जोड सङ्ख्या आउने सम्भाव्यता सोधेको चाहिँ दुईटा कुरामा गोलो लाग्ने के। डाइसको प्रश्न छ भने कुल परिणाम 6, जोड सङ्ख्या भने अब डाइसमा जोड सङ्ख्याहरू के के हुन्छ? अब यसो ख्याल गरौँ ल, डाइसमा के के हुन्छ? मैले यहाँनिर एउटा के गरेँ भने डाइसमा के के अङ्कहरू आउन सक्छन् लेखेँ। 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ। यो मध्ये योभन्दा अरू त आउन पक्कै पनि सक्दैन। अब यहाँनिर जोड सङ्ख्याहरू कुन कुन हुन् त? बुझ्नुहुन्छ नि कुरा। एउटा डाइस लुडोको गोटीलाई उफारेर चाहिँ भुइँमा फाल्ने हो भने कि 1 आउँछ, दुक्का, तिर्का, चौका, पन्ध्र, छक्का, त्यहाँभन्दा अरू त आउँदैन। सत्ता आउँछ, अट्ठा आउँछ, आउँदैन, छक्कासम्म बढीमा आउने हो। त्यहाँमध्ये जोड अङ्कहरू चाहिँ कुन कुन आउन सक्ने भयो त? जोड अङ्कहरू दुक्का आउन सक्ने भयो, चौका आउन सक्ने भयो, छक्का आउन सक्ने भयो। ल हेर्नुहोस्, अरू छन् जोड अङ्कहरू। एक्का आयो भने त्यो जोड अङ्क भयो, एक्का आयो भने जोड अङ्क भयो, भएन। दुक्का आयो भने भयो, भयो। तिर्का आयो भने जोड अङ्क भयो, भएन। चौका आयो भने भयो। त्यसो भने जोड सङ्ख्या सोधेको हुनाले जोड सङ्ख्या मात्रै हेर्ने, 3वटा हुने रहेछन्। त्यसो भने अब यहाँ लेख्ने जोड, जम्मा जोड सङ्ख्या भनौँ ल, जम्मा जोड सङ्ख्या भनेको अब नम्बर अफ जम्मा जोड सङ्ख्या, जोड सङ्ख्यालाई इङ्ग्लिसमा इभन नम्बर भनिन्छ, ई भन्दा पनि भयो इभन नम्बर एनई बराबरी कतिवटा? एउटा, दुईटा, तिनवटा। त्यसो भने 3 लेखियो यहाँबाट, 3वटा जोड सङ्ख्या भएको हुँदाखेरि है। ल अब जोड सङ्ख्या पर्ने सम्भाव्यता, सम्भाव्यता भएको भएर पी जोड सङ्ख्यालाई हामीले ई ले जनाएको छ, probability of E is equal to what. अब हामीलाई थाहा छ, we know सूत्र के हुन्छ ल भन्दा पीई को सूत्र के हुन्छ? पीई बराबरी सूत्र के हुन्छ? गुड, खै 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 एनई को मुनि एनएस हुन्छ। ल भ्यालु पुट गरौँ त, एनई भनेको कति हो? एनई भनेको 3 हो, यहाँ छ एनई भनेको 3, एनएस भनेको कति हो? एनएस भनेको 6 हो, 3 को मुनि 6। यति नै एन्सर लेख्दा पनि हुन्छ, होइन म काटेर अझै सानो पदमा लान्छु भने त्यो चाहिँ बेस्ट हुन्छ। फेरि 3 एकान 3, 3 दुनै 6 भनेपछि 1 मुनि 2 उत्तर आयो। ल हेरौँ, त्यसो भने जोड सङ्ख्या पर्ने सम्भाव्यता 1 मुनि 2 हुने रहेछ। अब मैले अघि भनेको थिएँ सम्भाव्यता जहिले पनि हाम्रो 0 र 1 को बिचमा आउनुपर्छ भनेर भनेको थिएँ, आउँछ पनि। यदि 0 भन्दा सानो आयो माइनसमा कहिले पनि सम्भाव्यता आउँदैन, 1 भन्दा ठुलो 2 3 4 त्यसरी कहिले पनि आउँदैन। यो 1 मुनि 2 भनेको के हो त भन्दाखेरि तपाईँले भाग गरेर हेर्नुभयो भने त 1 मुनि 2लाई भाग गर्दा कति हुन्छ यहाँनिर? मलाई त थाहा छ, तपाईँहरूको लागि गर्दैछु है। 1 डिभाइडेड बाई 2 भनेको चाहिँ 0.5 हुन्छ, 0.5 त्यो भनेको त 0 र 1 को बिचमा भयो नि त होइन। त्यो भएर हरेक सम्भाव्यताको उत्तर चाहिँ 0 र 1 को बिचमा नै आउँछ। ल अब तपाईँको लागि एउटा अर्को प्रश्न के हुन्छ भने एउटा डाइसलाई एकपटक उफार्दा जोड सङ्ख्या होइन बिजोड सङ्ख्या पर्ने सम्भाव्यता निकाल्नुहोस् भयो। यो निकालेर गरेर मलाई देखाउने है, बिजोड सङ्ख्या पर्ने सम्भाव्यता कति हुन्छ। ल बिजोड सङ्ख्या, ल बिजोड सङ्ख्या पर्ने सम्भाव्यता निकालेर फोटो खिचेर मलाई। ओके, अब लागौँ पारस्परिक निषेधक घटनाहरूतर्फ। यो एकदम महत्त्वपूर्ण कुरा छ, ध्यान दिएर हेर्नु पर्यो है। केही घटनाहरू हेर्नुहोस् है, जस्तै 1 नम्बरमा दुईटा घटना छन्, गीत सुन्ने र भारी बोक्ने। सम्झिनुहोस् किन यो दुईवटा घटनाहरू एकैचोटि हुन सक्छ कि सक्दैन, अहिले त्यति मात्रै सोच्ने है। गीत सुन्दा सुन्दै हामीले भारी बोक्न सक्छौँ कि सक्दैनौँ, अथवा भारी बोक्दा बोक्दै हामीले गीत सुन्न सक्ने कि नसक्ने, विचार गरौँ त, सकिन्छ होला? हामीले भारी बोक्दैछ त्यति बेला मोबाइलमा गीत घन्काएर सुन्दै हिँड्न सकिन्छ? सकिन्छ, किन नसक्ने हो। त्यसो भने यो घटना हुँदै गर्दा यो घटना पनि हुन सक्छ। अब 2 नम्बरको घटना हेरौँ त, टोयलेट बस्ने। तपाईँ हामी टोयलेट जान्छौँ नि, टोयलेट बस्दाखेरि कतिजनाको बानी हुन्छ मोबाइल चलाउने। टोयलेट बस्दाखेरि मोबाइल चलाउने अथवा मोबाइल चलाउँदै गर्दाखेरि टोयलेट बस्न सकिन्छ? सकिन्छ कि सकिँदैन? ओभियसली सकिन्छ, गरिरहेकै कुरा हो। टोयलेट बस्दै गर्दाखेरि मोबाइल चलाउन यो सकिन्छ, यहाँ कुनै पनि बाधा पर्दैन, यो पनि सकिन्छ। अब यहाँ हेरौँ, युट्युब भिडियो हेर्ने भन्यो, युट्युब भिडियो हेर्ने र भिडियोमा लाइक गर्ने, युट्युब भिडियो हेर्ने र त्यही बेला हेरेकै बेला भिडियोमा लाइक गर्न सकिन्छ भन्दा ओभियसली सकिन्छ। अहिले तपाईँले मेरो भिडियो हेरेर लाइक हालौँ न, किन यत्तिकै बस्नु भएको, लाइक हालौँ त भयो, खै गरौँ भयो, ठिक छ, लाइक त्यसरी गर्नुपर्छ। हो, युट्युब भिडियो हेर्ने र हेरेकै बेलामा भिडियो लाइक गर्न सकिन्छ नि, किन नसक्ने होइन, सकिन्छ ओभियसली पनि। तर केही घटनाहरू यस्ता हुन्छन् कि एउटा काम एउटा घटना भइरहँदा अर्को घटना हुन सक्दैन। जस्तै यहाँ हेर्नुहोस्, सबै खाना खाने र खाना खाएकै टाइममा भारी बोक्ने यो चाहिँ सकिँदैन। यो घटना भइरहँदा यो घटना हुन सक्दैन। 10 बजेदेखि 4 बजेसम्म तपाईँहरू स्कुल जानुहुन्छ, अब त्यो 10-4 बिचमा त्यही समयमा चाहिँ तपाईँ बजार जान सक्नुहुन्न क्या, किनभने तपाईँ त स्कुलमा हुनुहुन्छ नि त होइन। यही टाइममा तपाईँ बजार जान सक्नुहुन्न किनभने तपाईँ स्कुलमा हुनुहुन्छ। अब अर्को हेरौँ त, सिक्कामा एच आउने, एकचोटि उफारेको छ सिक्का, एच आइरहेको छ, अब त्यही टाइममा फेरि केही नगरिकन टी आउँछ त? आउँदैन। यो पनि के भयो त? सम्भव छैन। यो घटना हुँदा यो घटना हुन सम्भव छैन। अब यो यस्ता खालका घटनाबाट हामीले के बुझ्नु पर्यो भने पारस्परिक निषेधक घटना भनेको के हो त भन्ने कुरा मैले बुझाउन खोजेको। यदि एउटा घटना हुँदै गर्दाखेरि त्यो घटनाले अर्को घटना हुन दिँदैन भने, त्यो घटना हुनलाई निषेध गर्छ भने त्यसलाई पारस्परिक निषेधक घटना भन्नुपर्छ। जस्तै खाना खाने र भारी बोक्ने, भारी बोक्दै गर्दाखेरि खाना खाने घटना ठ्याक्कै त्यही समयमा हुन दिँदैन, हुन मिल्दैन, गर्न मिल्दैन। त्यो भएर भारी बोक्ने कामले घटनाले खाना खाने घटनालाई निषेध गर्यो, त्यति बेला त्यो काम गर्न सकिएन है, पारस्परिक निषेध गर्यो यसले। अब हेरौँ त, 10 बजेदेखि 4 बजेको बिचमा तपाईँ स्कुल जानुहुन्छ, हो त्यही समयमा तपाईँ बजार जान सक्नुहुन्न नि त, किनभने तपाईँ त स्कुलमा हुनुहुन्छ। त्यही भएर स्कुल जाने घटनाले बजार जाने घटनालाई क्यान्सल गरिदियो अथवा निषेध गरिदियो भनौँ न। अथवा उल्टो यसको, यदि तपाईँ 10 बजेदेखि 4को बिचमा बजार जानुभयो भने त्यही टाइममा तपाईँ स्कुल जान सक्नुहुन्न क्या, त्यही टाइममा तपाईँ स्कुल जान सक्नुहुन्न। हो, यस्तो घटनालाई भने के भने त पारस्परिक निषेधक घटना भन्यो। जस्तै हेरौँ त, सिक्कामा एच आइरहेको छ तर त्यही टाइममा सिक्कामा टी आउन सक्छ त? सक्दैन नि। सगरमाथा पल्टिरहेको छ सिक्कामा, त्यही टाइममा अर्कोपट्टि त नेपालको नक्सा पनि फर्किन सक्छ? सक्दैन, त्यो असम्भव छ। त्यही भएर यस्ता घटनाहरूलाई पारस्परिक निषेधक घटना भन्नु पर्यो। अब चिन्न चाहिँ सक्नु पर्यो हामीले, कुन घटना पारस्परिक निषेधक हो, कुन घटना पारस्परिक निषेधक होइन त्यो चिन्नुपर्छ र त्यो अनुसार हिसाब गरेर सूत्र लगाउनुपर्छ। जस्तै यी घटनाहरू पारस्परिक निषेधक घटना होइनन्, यो घटना हुँदै गर्दा यो घटना पनि हुन सक्छ। गीत सुन्दै गर्दा भारी बोक्दै गर्न पनि सकियो, भारी बोक्दै गर्दा गीत सुन्दै गर्न पनि सकियो। मोबाइल चलाउँदै गर्दाखेरि हामी टोयलेट बस्न पनि सकियो, टोयलेट बस्दै गर्दाखेरि मोबाइल चलाउन पनि सकियो। युट्युब भिडियो हेर्दै गर्दाखेरि हामीले भिडियो लाइक गर्दै गर्न पनि सकियो, लाइक गर्दै गरेको बेला युट्युब भिडियो हेर्दै गर्न पनि सकिन्छ। तर खाना खाँदै गर्दाखेरि भारी बोक्दै गर्न सकिँदैन। 10 बजी 4 बजीसम्म स्कुल जाँदै गर्दाखेरि त्यही टाइममा बजार जाँदै गर्नलाई त्यही मान्छे सक्दैन। हो, जुन जुन दुईटा घटनाहरू एउटै समयमा हुन सक्दैन त्यस्ता घटनाहरूलाई पारस्परिक निषेधक घटना भन्नुपर्छ। अब कन्क्लुजन के हो त भने नोट गर्नुहोस्, यदि दुईवटा घटनामध्ये एउटा घटनाले अर्को घटनालाई हुन दिँदैन भने अथवा हुनलाई निषेध गर्छ भने त्यस्ता घटनाहरूलाई पारस्परिक निषेधक घटना भनिन्छ। यदि दुई घटनामध्ये एउटा घटनाले अर्को घटनालाई हुन दिँदैन अथवा निषेध गर्छ भने त्यस्तो घटनालाई पारस्परिक निषेधक घटना भनिन्छ। किताबमा एउटा एक्सर्साइजमा छ, दिएका घटना पारस्परिक निषेधक घटना हुन् कि होइन पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि एकैचोटि दुईटा घटना हुन सक्छन् कि सक्दैनन्? एउटाले अर्कोलाई निषेध गर्छ भने निषेधक हुन्, निषेध गर्दैन भने निषेधक होइनन्। अब जस्तै यहाँ हेरौँ त हामीले एउटा सिक्का उफार्दाखेरि अग्रभाग एस र पश्चभाग टी आउने, यो के हो त? अब पारस्परिक निषेधक हो कि होइन? भन्नुहोस् त के हो यो? पारस्परिक निषेधक हो। अग्रभाग आइरहेको बेला पश्चभाग आउन सक्दैन, निषेध गर्यो। अग्रभागले पश्चभाग आउन दिएन, निषेध गर्यो, यो पारस्परिक निषेधक घटना हो। एउटा डाइसलाई उफार्दाखेरि, एउटा डाइसलाई हामीले एकपटक उफार्दाखेरि जोड सङ्ख्या आउने र बिजोड सङ्ख्या आउने, जोड सङ्ख्या आएकै बेला बिजोड सङ्ख्या आउन सक्छ त? एउटा लुडोको गोटीलाई उफार्दाखेरि सपोज जोड सङ्ख्या भनेको 2 आयो ल, त्यही बेला 3 पनि आउन सक्छ त? सक्दैन नि त। त्यसो भए यो पनि पारस्परिक निषेधक घटना हो, यो पनि हो है, पहिलो पनि हो, यो पनि पारस्परिक निषेधक घटना हो। अब हेर्नुहोस् त, राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास छुट्टा मुहार आकृति भएको आउने र हुकुम आउने। ल यो सोचौँ त अब मुहार भएको भनेको अनुहार भएको, अघि मैले देखाएँ, जस्तै अनुहार भएका तासहरू यस्ता खालका तासहरू, अनुहार भएका तासहरू आउने अथवा हुकुम आउने। अब हेरौँ त अनुहार भएको तासमा हुकुम पर्छ कि पर्दैन? यसको मतलब हेरौँ है, अनुहार भएका तासहरू के के हुन् चिनौँ त। एउटा जे हो, अर्को क्यू हो, अर्को के हो, यी तिनवटा तासहरू अनुहार भएका। राता छवटा हुन्छन् र काला छवटा हुन्छन् अनुहार भएका तास पनि है। अब त्यो मध्ये काला पनि हुन्छन् भने त हुकुम त कालो तास हो नि त, हुकुम पनि आउन सक्ने भयो नि त। जस्तै म तपाईँलाई देखाइहाल्छु, मुहार भएको आकृति पनि हुन्छ र हुकुम पनि हुन्छ। जस्तै यहाँ मसँग छ ल, ए हेर्नुहोस्, यो मुहार भएको पनि हो, हुकुम पनि होइन, एकैचोटि दुईटा घटना। यो तास आउनु भनेको यो मुहार भएको तास आउनु पनि हो, हुकुम पनि आयो। हेर्नु त चिडीको चिन्ह छ नि, चिडीको चिन्ह, सरी चिडी भन्दा आएछ भोटेको चिन्ह छ। यो भएको त चिडीको चिन्ह हुन्थ्यो, अब यो चाहिँ भोटेको चिन्ह छ है। हुकुम पनि आइरहेछ र मुहार भएको पनि आइरहेछ क्या होइन। दुईटा काम गर्न सक्यो नि त एकैचोटि। अघि जुन मैले तपाईँहरूलाई यहाँनिर जुन भनेको थिएँ, जस्तो कि एकैचोटि गीत सुन्ने पनि गर्न सकियो, भारी बोक्ने पनि एकैचोटि भयो नि त, यो एकैचोटि हुन सक्यो नि त। हो त्यस्तै यहाँ पनि के भइरहेको छ त भन्दाखेरि यहाँ के भइरहेको छ है, मुहार भएको आकृति पनि छ यहाँनिर, मसँग मुहार भएका तिनवटा आकृति पनि छन् जुन हुकुम पनि हुन्। भनेपछि दुईटै घटना एकैचोटि हुन सक्ने रहेछ। यो भनेको पारस्परिक निषेधक घटना यो होइन है, यसले निषेध गरेन, यो पारस्परिक निषेधक घटना होइन भनेर भन्न सकियो। अब हेर्नुहोस्, राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास छुट्टा दहल 10 आउने र एक्का आउने। ल हेर्नुहोस् त, दहल आएको बेला एक्का आउन सक्छ? सक्दैन नि। दहल र एक्कामा कुनै त्यस्तो समानता छ? छैन। त्यसो भने यो पारस्परिक निषेधक घटना हो, यो चाहिँ हो, यसले निषेध गर्यो। दहल आइरहेको बेला एक्का आउन सकेन, त्यही भएर पारस्परिक निषेधक घटना हो। अब यसमा जाउँ, 5वटा सेता, 8वटा हरिया, 7वटा निला बल भएको झोलाबाट एउटा बल नहेरिकन तान्दा, हेर्नुहोस्, 5वटा सेता बल एउटा झोलामा हालेको छ, नहेरिकन म त्यहाँबाट एउटा तान्दाखेरि 8वटा हरिया पनि छन्, 7वटा निला पनि छन्। हरियो बल आउने र निलो बल आउने, हरियो बल आएकै बेला के निलो बल आउन सक्छ त? के हरियो बल आइरहेको बेला निलो बल आउन सक्छ?
सक्दैन। एउटा मात्रै तान्नु पर्ने छ नि। हरियो बल आइसक्यो भने त्यति बेला फेरि निलो बल आउन सक्छ? सक्दैन। भनेपछि एकैचोटि हामीले दुईटा काम गर्न सक्दैन भने त्यो के घटना हुन जान्छ? पारस्परिक निषेधक हो कि होइन होला? भनौँ त, एउटै घटना दुईवटा घटना एकैचोटि हुन सक्दैन भने त्यसलाई के भन्नु पर्यो? पारस्परिक निषेधक घटना भन्नु पर्यो कि परेन? भन्दा पर्यो है। यो पारस्परिक निषेधक घटना हो। जसरी हामीले 10:04 स्कुल गइरहेको बेला त्यही टाइम बजार जान सकेनौँ नि, किन भन्दाखेरि निषेध गर्यो, त्यही टाइममा हामी बजार जान सम्भव भएन। त्यस्तै यहाँ पनि के भयो त भन्दाखेरि हरियो बल आइसके पछाडि त्यही टाइममा निलो बल आउन त सक्दै सक्दैन नि, सक्छ त? एउटा आइसकेको छ भने अर्को बल आउन सक्दैन। त्यही भएर यो पारस्परिक निषेधक घटना हो भनेर भनिदिने, हो भनेर भन्दा भइहाल्छ, यो चिन्हको लागि मात्रै हो है। ओके, अब चाहिँ हामी सम्भाव्यताको जोडको सिद्धान्तमा है, यो एकदम महत्त्वपूर्ण प्रश्न हो, एक नम्बरको टाकामा पनि आउन सक्छ, यसलाई कण्ठ पारौँ हामी। जस्तै ए र बी दुईवटा घटना छन् जुन चाहिँ पारस्परिक निषेधक घटना भयो भने के हुन्छ, निषेधक घटना भएन भने के हुन्छ भन्ने कुरा नै सम्भाव्यताको जोडको सिद्धान्त हो। दुईटैमा जोडिन्छ, एउटामा चाहिँ घटाउ पनि आउँछ, किन आउँछ हेरौँ है त। ए र बी पारस्परिक निषेधक घटना भएमा PA union B equals to PA plus PB हुन्छ र ए र बी चाहिँ पारस्परिक निषेधक घटना भएनन् भने, यदि होइनन् भने के हुन्छ त भन्दा PA union B equals to PA plus PB minus PA intersection B हुन्छ। यसैलाई सम्भाव्यताको जोडको सिद्धान्त भनिन्छ। अब हेरौँ, दुईटा घटना मैले अघि पनि भनिसकेँ, पारस्परिक निषेधक घटना भनेको एउटा यस्तो र यस्तो दुईटा घटना जुन चाहिँ एक अर्कासँग सम्बन्धित छैन, अब एउटा घटना घट्दै गर्दा अर्को घटना घट्न सक्दैन भने त्यस्तो पारस्परिक निषेधक घटना भयो हैन। जस्तै सिक्कामा हेड आउँदै गर्दा टेल आउन सक्दैन, त्यो पारस्परिक निषेधक घटना भयो। हो त्यस्तो अवस्थामा हेड र टेल आउने सम्भाव्यता निकाल्नु पर्यो भने यो सूत्र लगाउने भन्न खोजेको क्या। र दुईवटा घटना पारस्परिक निषेधक घटना हो हैन। जस्तै अघि मैले तपाईँहरूलाई उदाहरण दिएको थिएँ, भारी बोक्दै गर्दाखेरि हामीले गीत सुन्न सकिन्छ नि, त्यो दुईटा एकैचोटि गर्न सकिने घटना भयो, त्यो चाहिँ पारस्परिक निषेधक घटना भएन क्या, अब निषेध गरेन नि। हो त्यस्तो अवस्थामा चाहिँ हामीले यो सूत्र लाउन सकिन्छ। अब यसलाई सम्झिने एउटा तरिका के छ भने, जस्तै पारस्परिक निषेधक घटना भएमा भन्ने छ एउटा, अर्को नभएमा के हुने भन्ने, भएमा सूत्र के, नभएमा सूत्र के। हेर्न, भएमा भनेको पढ्दाखेरि पनि छोटो सुन्ने नि, भएमा र नभएमा कुन छोटो छ? भएमा छोटो छ भनेपछि छोटोको छोटै सूत्र हुन्छ, पिए प्लस पिबी सकिहाल्यो। नभएमा लामो सुन्ने नि होइन, नभएमा पारस्परिक निषेधक घटना नभएमा लामो हुन्छ भने यसको सूत्र पनि लामै हुन्छ, पिए युनियन बी बराबरी PA plus PB minus PA intersection B चाहिँ थपिन्छ भनेर चाहिँ यसरी तपाईँले सम्झिनु पर्यो। यही हो जोड सिद्धान्त। यसलाई कण्ठ पारिहाल्ने, लेख्ने, एक दुईचोटि लेख्ने, एक दुईचोटि पढ्ने, कण्ठ भइहाल्छ। यसलाई चाहिँ कण्ठ पार्नै पर्यो है। अब योसँग सम्बन्धित उदाहरण हेरौँ, हिसाबै गरेर हेरौँ अनि थाहा हुन्छ यो कसरी प्रयोग हुँदो रहेछ भनेर। जस्तै हेरौँ त, एउटा सिक्कालाई उफार्दा एच वा टी आउने सम्भाव्यता पत्ता लगाउनुहोस्। अब एउटा सिक्कालाई एकपटक मात्रै उफारेको छ, यो अवस्थामा हाम्रो एच अथवा टी भनेको चाहिँ के हो त? यो पारस्परिक निषेधक घटना हो कि निषेध नहुने घटना हो, यो हामीले चिन्नु पर्यो। एच र टी भनेको पारस्परिक निषेधक घटना हो, किन भन्दा एच आउँदै गर्दा टी आउन सक्दैन एकैचोटि, त्यही भएर अब निषेध भएको वाला सूत्र लाउनु पर्यो क्या। त्यो कन्डिसनमा हामीले यो सूत्र लाउनु पर्यो, यो सूत्र लाउनु पर्यो अनि हिसाब गर्नु पर्यो। ल हेरौँ, यसलाई हिसाब गरौँ प्लस अनि अरू कुराहरू सिक्दै गइन्छ। जस्तै अब सिक्का भन्ने बित्तिकै सिक्कामा एनएस अलिकति छोटो तरिकामा गर्छु ल, म दिएको छोटो तरिकामा गरेँ है। एनएस भनेको कुल परिणाम भनेर लेख्दा भयो। एनएस दुईटा हुन्छ, दुई पाटा हुन्छ एउटा सिक्कामा होइन। एनएच, एच कतिवटा पाटा हुन्छ, एचको कतिवटा पाटो हुन्छ, एउटा मात्रै पाटो हुन्छ, हेडवाला एउटा पाटो र एनटी टेलवाला पश्च भागको एउटा पाटो, यो पनि एक एक हुने भयो। अब हामीलाई सम्भाव्यता निकाल्नु पर्ने छ एच वा टी। मैले अघि नै भनेको छु के पत्ता लगाउनु पर्ने, प्रोभाबिलिटी अफ एच वा भनेको छ, वालाई हामी के लेख्छौँ, अर, अर भनेको युनियन, वा भनेको त युनियन हो नि त, युनियन टी होइन, यो is equal to what भनेर हामीले प्रश्न सोध्यो क्या। र यो पाठमा तपाईँले काहीँ कतै र देख्नुभयो भने त्यसलाई हामीले एन्ड पनि भनेर बुझ्छौँ र त्यसको अर्थ के पनि हुन्छ त भन्दाखेरि त्यसको अर्थ इन्टरसेक्सन भन्ने पनि हुन्छ। इन्टरसेक्सन, यो एन होइन, इन्टरसेक्सन, इन्टरसेक्सन त युनियन त बुझ्नुहुन्छ नि त, इन्टरसेक्सन पनि हुन्छ। र त्यो बेला हामीले के अपरेसन गर्छौँ भन्दा मल्टिप्लिकेसन यानि कि गुणन गर्छौँ है, गुणन गर्छौँ, गर्नुपर्छ। र यदि हामीले काहीँ वा अथवा भन्ने जस्ता शब्द देख्यौँ भने त्यो भनेको के हो त भन्दा अर हो, त्यो भनेको के हो त भन्दा युनियन हो। र त्यति बेला कुन अपरेसन हामीले पर्फर्म गर्नुपर्छ भन्दाखेरि प्लस जोड पर्फर्म गर्नुपर्छ है, जोड एडिसन गर्नुपर्छ। यो चाहिँ लेखिराख्नुहोस् तपाईँहरूले। ल, र कतै देखियो भने त्यसको मतलब एन्ड, एन्ड भनेको इन्टरसेक्सन, इन्टरसेक्सन भनेको गुणन गर्नुपर्छ। अब उल्टो पनि हुन्छ, इन्टरसेक्सन देखियो भने यसलाई हामीले गुणन गर्नुपर्छ त्यति बेला है, युनियन देखियो भने जोड गर्नुपर्छ, प्लस गर्नुपर्छ। यो कुरा पनि हामीले बुझौँ। H union T equals to what? अब हामीलाई थाहा छ, we know, हामीले अहिले भर्खरै सूत्र पढेको छ, यो पारस्परिक निषेध गर्ने घटना रहेछ। निषेध गर्नेमा probability of H union T is equal to के हुने भयो त भन्दाखेरि PH plus PT, यो सूत्र हुने भयो नि होइन। अहिले भर्खरै हामीले हेरेको यही हो नि, ए र बी दुईटा घटना छन् भने तिनीहरूको सम्भाव्यता निकाल्नु पर्यो। पारस्परिक निषेधक घटना भयो भने त्यो अवस्थामा सूत्र के हुन्छ, एउटाको सम्भाव्यता प्लस अर्कोको सम्भाव्यता हुन्छ। अब त्यसो भने यहाँ पनि हामीले त्यही गर्यौँ, पिएच प्लस पिटी गर्यौँ। अब हिसाब कसरी गर्ने त भन्दाखेरि यहाँदेखि हामी यता हेरौँ है, यहाँदेखि यता हेरौँ। जस्तो अब यहाँ बराबरीदेखि पिएच को सूत्र के हुन्छ, पिएच को सूत्र के हुन्छ सम्झिौँ त। पिएच को सूत्र के हुन्छ, एनएच को मुनि एनएस है। यो अघि सुरुमा पनि मैले सम्भाव्यता को परिचय दिँदैखेरि त्यसको सूत्र लेखाएको छु। प्लस यो प्लसमा पुग्यो है। पिटी को सूत्र के हुन्छ, एनटी को मुनि एनएस। अब भ्यालु राखिदियो सबैको। एनएच भनेको कति हो, एनएच भनेको यहाँ चाहिँ 1 रहेछ, एनएच भनेको 1, एनएस भनेको कति हो, एनएस भनेको 2 हो, 2 हो, 2 प्लस एनटी भनेको 1 हो, 1 डिभाइड बाई एनएस भनेको फेरि पनि यहाँ छ एनएस 2 भयो, 1/2 प्लस 1/2। अब त सजिलो भयो, 2 2 को एलसिएम कति भयो, 2 नै भयो, अनि माथि कति भयो 1 प्लस 1, 1 प्लस 1, माथि 2, 2 डिभाइड बाई 2, अब 1 ले काट्यो, यो भनेको 1 आउने रहेछ है, सम्भाव्यता 1 आउने रहेछ। भनेपछि एच वा टीमा कुनै न कुनै एउटा 100% आउँछ क्या। सम्भाव्यता 1 आउनु भनेको के पनि हो भने यहाँ मैले थप के गरेँ भने 1 त हाम्रो एन्सर भयो यो अवस्थामा यो सूत्र लाएर, तर यहाँबाट के बुझ्नु पर्यो भने सम्भाव्यता 1 भनेको 100% प्रोभाबल भनेको क्या, त्यो 100% त्यो हुने खालको सम्भावना हो है। सम्भावना 0 आइदियो भने त्यो के त भन्दाखेरि 0 आउनु भनेको त्यो चाहिँ त्यो हुनै नसक्ने कुरा हो क्या, हुनै नसक्ने कुरा हो, त्यो कुरा बुझ्नु पर्यो क्या। जस्तो आज बिहान घाम नउदाउने सम्भाव्यता कति हुन्छ त, भोलि बिहान घाम नउदाउने सम्भावना कति हुन्छ, भोलि बिहान घामै नउदाउने सम्भाव्यता हुन्छ? हुँदैन, त्यो 0 भयो, त्यसको सम्भावनै छैन क्या। अनि भोलि बिहान घाम झुल्किने सम्भावना कति छ त घाम उदाउने भन्दा 1 छ सम्भावना, किनभने त्यो 100% हुन्छ। ल अब यो चाहिँ भयो के त भन्दाखेरि पारस्परिक निषेध गर्ने घटना। अब अर्को छ एउटा निषेध नगर्ने घटना। जस्तै यहाँ हेरौँ त, राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास खिच्दा, अब मुख्य कुरा हामीले ख्याल गर्नुपर्ने कुरा यही हो, रातो तास अथवा एक्का पर्ने सम्भाव्यता निकाल्नु पर्नेछ। अब तासको गड्डी भन्ने शब्द सुन्ने बित्तिकै हामीले के गर्छौँ त, यति बेला हाम्रो मैले सोल्युसन गरेँ, सर्टकटमा सोल्युसन गरेँ, एनएस बराबरी कुल परिणाम बराबरी भनेर लेख्न सकियो। कतिवटा 52वटा तास हुन्छ, 52 लेख्ने है। अब रातो तास कतिवटा त, रातो तास भनेर लेखौँ, रातो तास, रातो तास कतिवटा, अब रातोलाई के भन्नु एन, रातोलाई रेड भन्नु, एनआर भन्नु, ल रेड कतिवटा, अघि पनि भनेको छु मैले, जम्मा 52 मध्ये आधी रातो आधी कालो, 52 को आधी 26वटा त रातो हुन्छ। अब एक्का कतिवटा त, एक्का जम्मा एक्का चारवटा, एक्का चारवटा हामीले फसाउँदैछौँ। अब के रातो तास पनि एक्का हुन्छ त, रातो तास एक्का हुने कि नहुने भन्दा हुन्छ। चारवटा एक्का मध्ये दुईटा त रातो हुन्छ अनि दुईटा त कालो हुन्छ नि त। हो त्यसो भने अब रातो एक्का पनि हामीले भन्नुपर्छ क्या यहाँनिर। ल हेरौँ त, रातो एक्का, रातो एक्का, अब यसलाई के भनेर जनाउने होला जस्तो लागिरहेछ भने रातो पनि एक्का पनि दुवै भयो नि त, दुवै के भनेपछि यो चाहिँ नम्बर अफ रेड पनि एस पनि दुवै भनेको दुवैलाई हामीले केले सङ्केत गर्छौँ, इन्टरसेक्सन के, दुवै भयो नि त। रातो पनि एक्का पनि कतिवटा त भन्दा दुईवटा छन् त्यस्ता, राता पनि छन् एक्का पनि छन्। हो भनेपछि यस्तो भनेको चाहिँ यो पारस्परिक निषेध नगर्ने घटना भयो क्या। र अब हामीले के पत्ता लगाउनु पर्यो त यहाँनिर भन्दाखेरि रातो तास वा एक्का पर्ने सम्भाव्यता अब हेर्नुहोस् है, यहीँबाट पनि अब के पत्ता लगाउने भन्ने कुरा लेख्नलाई पनि कतिपयलाई हामीलाई गाह्रो पर्छ। त्यसका लागि हेरौँ त यहीँनिर हेर्ने के पत्ता लगाउने त्यो कुरालाई यसरी मार्क गरौँ। रातो तास भनेको रेड वा भनेको के भनेको मैले अघि युनियन एक्का भनेको ए मानेको छ हामीले। Are union ए को के निकाल्नु पर्ने छ? सम्भाव्यता निकाल्नु पर्ने छ, यानि कि पी निकाल्नु पर्ने छ, is equal to what भनेर लेख्ने है। अब सूत्र हामीलाई थाहा छ, we know that है। अब probability of R union A is equal to, अब यो त पारस्परिक निषेध नगर्ने घटना हो अथवा पारस्परिक निषेध गर्ने घटना नभएमा के हुन्छ? यहीँबाट हुन्छ पिआर, हेरौँ त पिआर प्लस युनियन हुने बित्तिकै प्लस पिए, अब यसमा माइनस पनि गर्नु पर्यो। किन माइनस गर्नु पर्यो भने यहाँ छ नि त PA union B equals to PA plus PB minus PA, यो निषेध नगर्ने घटना भयो भन्दाखेरि है, माइनस पिए इन्टरसेक्सन बी। अब फेरि यसको सूत्र लेख्नुपर्ने हुन्छ यहाँनिर हामीले, जस्तै पिआर को सूत्र के हो त भन्दा एनआर बाई एनएस, यो हुन्छ जहिले सूत्र। पिए को सूत्र के हो? सरी is equal to होइन, यहाँ प्लस हुन्छ, यहाँ एनए बाई एनएस हुन्छ, माइनस पिए इन्टरसेक्सन बी को के भयो? एनए इन्टरसेक्सन बी को मुनि एनएस। बस अब भ्यालु पुट गर्ने है, यहाँ हेर्दै लेख्ने। जस्तै हेर्नु एनआर कति छ? एनआर 26, 26 को मुनि एनएस, एनएस भनेको 52, 52 प्लस एनए भनेको कति हो? एनए 4, 4 को मुनि 52 होइन, अनि माइनस ए इन्टरसेक्सन बी कति छ? सरी है, मैले एले ए इन्टरसेक्सन बी लेखेको छु, यहाँ लेख्नुपर्ने के थियो त भन्दाखेरि it's my mistake, यहाँ लेख्नुपर्ने थियो के त भन्दा आर इन्टरसेक्सन ए लेख्नुपर्ने थियो है, आर इन्टरसेक्सन ए लेख्नुपर्ने थियो, यहाँ पनि त्यही बनाउनु होला है, आर इन्टरसेक्सन ए। ल आर इन्टरसेक्सन ए 2 अनि यसको मुनि एनएस भनेको फेरि पनि 52, ल 52। अब हिसाब गरौँ, ल अब हिसाब गरौँ, ट्याक्क लगाएर सबै 52 छ। अब यसलाई यहीँ काट्न पनि सकिन्थ्यो तर हामीलाई नै सजिलो हुन्छ, 52 नै लेखौँ होइन। 26मा 4 जोड्दाखेरि 30 भयो, 30मा 2 घट्दाखेरि 28 भयो, यति हुने भयो। अब यसलाई हामीले यत्तिकै एन्सर छोड्दा पनि हुन्छ, अदरवाइज यसलाई लोएस्ट टर्ममा क्यालकुलेट गर्दा पनि हुन्छ। जस्तै यसलाई दुईटैलाई हामीले चाहिँ 4ले भाग गर्न सक्यो नि, 13 चौको 52, 4 छका 24, 4 साता 28 भनेपछि 7 को मुनि 13 एन्सर आयो। भनिसके पछाडि के हुँदो रहेछ त भन्दाखेरि रातो तास वा एक्का पर्ने सम्भाव्यता चाहिँ कति हुँदो रहेछ? कति हुँदो रहेछ? हुँदो रहेछ 7 को मुनि 13 हुँदो रहेछ। ल यसरी हामीले चाहिँ परिस्थितिलाई बुझेर हामीले सूत्र लगाउनु पर्ने हुन्छ है त। ल केही थप क्वेसन्सहरू हेरौँ योसँग रिलेटेड। जस्तै यसको सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ, दुईवटा सिक्का उफार्दा कम्तीमा एउटा अग्रभाग आउने भनेको छ है। अब यसलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि कम्तीमा एउटा अग्रभाग आउने, दुईवटा सिक्का उफारेको छ, एउटा उफारेको छैन। अब हामीले यसको लागि चाहिँ ल 2 को क नम्बरलाई सल्भ गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि सुरुमा नमुना क्षेत्रहरू बनाऊ है। नमुना क्षेत्रहरू यो के हो भन्ने कुरा अब बुझ्नुहुन्छ यहाँनिर। नमुना क्षेत्रहरू के के हुन्छ भन्दाखेरि जस्तै दुईटा सिक्का उफार्दा के के हुन सक्छ ल हेरौँ त हामीले। मानौ पहिलो सिक्कामा एच आयो, पहिलो सिक्का भनेको एउटा सिक्कालाई उफार्यो, त्यो हेर्दाखेरि एच र अर्को सिक्का पनि उफार्यो भने त्यसमा टी आउन सक्ने पनि सक्यो कि सकेन? ल अरू के के आउन सक्छ? पहिलो सिक्कामा एच आएर दोस्रो सिक्कामा पनि एच नै आउन सक्ने, अथवा पहिलो सिक्कामा टेल आयो अनि दोस्रो सिक्कामा हेड आयो, यस्तो पनि हुन सक्ने, अथवा पहिलोमा पनि टेल दोस्रोमा पनि टेल आउन सक्ने। अरू के के आउन सक्छ होला दुईटा सिक्कालाई उफार्दाखेरि? अरू केही आउन सक्छ? सक्दैन। यति मात्रै हो। तपाईँ ट्राई गर्नुहोस् त, तपाईँ आफै पनि ट्राई गरेर हेर्नुहोस्। चारवटा अप्सनभन्दा अरू केही पनि आउन सक्दैन। पहिलोमा एच, दोस्रोमा टेल, पहिलोमा एच आउँछ, दोस्रोमा पनि एच, टिएच र टिटी भन्दा अरू केही पनि आउन सक्दैन। अब मैले गरेरै देखाइदिने एउटा सिक्का यहाँ सम्भव भएको भए सिक्का त छ, तर अब यहाँ देखाउन सम्भव हुँदैन। त्यो हुँदाखेरि योभन्दा अरू केही पनि आउन सक्दैन। चाहे तपाईँ हजार लाखचोटि दुईवटा सिक्कालाई उफार्नुहोस्, यो दुईवटा कम्बिनेसनभन्दा अरू केही पनि आउँदैन। त्यसो भने अब हामीलाई के निकाल्नु पर्यो भने कम्तीमा एउटा एच। ल अब हेर्नुहोस्, कम्तीमा एउटा एच भनेको कुन कुन हो त? हेर्नु त, यसमा पनि कम्तीमा एउटा एच छ कि छैन? यहाँनिर कम्तीमा एउटा एच त छ नि, यहाँ हेर्नु एउटा एच त छ नि त कम्तीमा।
यसमा पनि बढीमा जति हुन पनि पाए, यसमा पनि कम्तीमा एउटा एच त छ नि त, यहाँ यसमा पनि कम्तीमा एउटा एच छ, तर यसमा कम्तीमा एउटा एच छ छैन, त्यसो भने यो आउन पाएन। अब यसलाई समाधान कसरी गर्ने त भन्दाखेरि यसको समाधानका लागि एनएस भनेको त हाम्रो जहिले पनि सिक्का भन्ने बित्तिकै एनएस कति हुने भयो, एनएस 2 नै हुन्छ साथीहरू, 2 नै हुने भयो। अनि त्यसमा एच कतिवटा हुन्छ, एच एउटा, अनि टेल पनि एउटा हुन्छ। यो सिक्का देख्ने बित्तिकै यति लेखिँदा केही फरक पर्दैन है। ल अब हामीले कम्तीमा एउटा एच आउने है, कम्तीमा एउटा एच आउने सम्भाव्यता। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि कम्तीमा एउटा एच आउनलाई प्रोबाबिलिटी सम्भाव्यता भयो भन्दाखेरि कि त एचटी आउनु पर्यो होइन, कि त एचटी आउनु पर्यो वा एचएच आउनु पर्यो, एचएच आउनु पर्यो वा के आउनु पर्यो, वा आउनु पर्यो टिएच आउनु पर्यो। यति आयो भने कम्तीमा एउटा एच आउँछ भनेर हामीले बुझ्नु पर्यो। अब हेरौँ त यो वालाई हामी के लेख्छौँ, वालाई हामी के लेख्छौँ तपाईँहरूलाई बुझाउनका लागि मात्रै मैले यो वा लेखेको, नत्र भने म यहाँनिर अघि नै युनियन लेख्थेँ। वा भनेको युनियन हो भनेर मैले अघि पनि भनिसकेको छु होइन। ल यो पनि वा के हो त, यो पनि के हो त, यो पनि युनियन नै हो। अब यसको सूत्र के हुन जान्छ होला, सो गेस गरौँ त साथीहरू, सो गेस गरौँ त यसको सूत्र हुन जान्छ। अब यसको सूत्र हुन जान्छ हेरौँ त पिएच। अब यो त थाहा छ पारस्परिक निषेधक घटना हो, एच आउँदा टी आउन सक्दैन, त्यो हुँदाखेरि यो के हुन्छ पिएचटी हुने भयो। अनि युनियन भनेको प्लस हो, हामीलाई थाहा छ, PHH plus PTH, PTH। ल यस्तो खालको चाहिँ हाम्रो सूत्र बन्यो। अब यसलाई कसरी गर्छौँ हामी, यो फेरि सजिलो छ। अब यस्तो दुईटा छ भने जोडिएको छ भने यो त गुणन भएको छ भनेर बुझ्ने, त्यही सजिलो हुन्छ। यहाँ अब गहिरो कुरो त अर्कै छ, तर पनि अहिले हामीले बुझ्न सबभन्दा सजिलो यिनीहरू गुणन भइरहेका छन् भन्न सम्झिने। त्यही भएर पिएच इन्टु पिटी प्लस यहाँ के गर्ने पिएच इन्टु पिएच, यहाँ पनि के गर्ने प्लस हेर्नु त पिटी इन्टु पिएच। ल यस्तो हुने भयो नि, हुने भएन भयो। अब पिएच को सूत्र के हुन्छ, पिएच को सूत्र हुन्छ एनएच का मुनि एनएस हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ, यो हामीलाई थाहा छ। त्यसो भने अब मैले अझै छोटो बनाउनका लागि यो लेखिनँ, एनएच का मुनि एनएसमा डाइरेक्ट लेखिदिन्छु। एनएच भनेको कति हो, 1 हो, 1 का मुनि एनएस भनेको 2 हो, इन्टु यसमा जाउँ पिटी, पिटी को सूत्र के हुन्छ एनटी बाई एनएस हुन्छ नि, एनटी बाई एनएस। एनटी भनेको कति 1, त्यसको मुनि एनएस, एनएस भनेको 2, 1 बाई 2 प्लस यहाँ पनि PH 1 by 2 into PH 1 by 2 नै हुन्छ, प्लस पिटी 1 बाई 2 इन्टु फेरि पनि 1, यति हुने भयो। अब यस्तो खालको हिसाब गर्दा हामीले के ख्याल गर्नुपर्छ भने यस्तो खालको हिसाब गर्दै गर्दा यो एउटा हो, यो एउटा हो, यो एउटा हो, यिनीहरूलाई पहिला गर्नुपर्छ। यो एउटा हो, यो एउटा हो, यो एउटा हो भनेको मतलब जोड चाहिँ नगर्नु, जोड लास्टमा गर्ने। सुरुमा यो क्यालकुलेसन, यो क्यालकुलेसन, यो क्यालकुलेसन अनि लास्टमा एडिसन गर्ने, जोड गर्ने। त्यसो भने अब हेरौँ त एक एकान गुणन गरौँ है, एक एकान एक, दुई दुना चार प्लस एक एकान एक, दुई दुना चार प्लस एक एकान एक का मुनि दुई दुना चार, चार चार चारको लसा चार नै भयो, माथिको एक प्लस एक प्लस एक तिन भयो, ल तिन का मुनि चार उत्तर है। कम्तीमा एउटा एच आउने सम्भाव्यता 3/4 रहेछ। यसबाट के पनि बुझ्नु पर्यो भने चारचोटिसम्म त्यसरी दुईटा सिक्कालाई उफार्ने भने तिनचोटिमा अवश्य पनि एउटा चाहिँ के आउने छ त, एउटा एच भएको एउटा कम्बिनेसन आउने रहेछ भनेर पनि बुझ्न सकिन्छ। ल यसलाई यसरी गर्नुपर्ने हुन्छ है। ल अब अर्को दुईको ख हेरौँ त, एउटा डाइसलाई उफार्दा रुट सङ्ख्या आउने सम्भाव्यता कति त भन्ने कुरा। ल अब हेरौँ यहाँ पनि एउटा डाइसलाई उफार्दा के के आउन सक्छ, नमुना क्षेत्रहरू हेरौँ है। नमुना क्षेत्रहरू भनेको लुडोको गोटीलाई उफार्ने हो भने के के आउन सक्छ त भन्दाखेरि एउटा भनेको एक आउन सक्छ, एक्का दुक्का, तिर्की आउन सक्छ, चौका आउन सक्छ, पन्जा आउन सक्छ, छक्का आउन सक्छ। योभन्दा अरू केही आउँछ? आउँदैन।
अब यसमा एनएस भनेको कति भयो भन्नु त, एनएस भनेको कुल परिणाम कति भयो, कतिवटा चान्सेस छ, म्याक्सिमम कतिवटा आउन सक्छ, 1 2 3 4 5 6, छवटा भएन है, यहाँ 6 भएन होइन, छवटा पाटा छ, त्यही भएर एनएस 6 भयो। अब रुट सङ्ख्या यसलाई हामीले कतिवटा छन् त यहाँ रुट सङ्ख्या। अब रुट सङ्ख्या र संयुक्त सङ्ख्या तपाईँहरूलाई थाहा छ कि छैन? जुन सङ्ख्यालाई एकले र आफूले मात्र भाग जान्छ त्यसलाई रुट सङ्ख्या भनिन्छ है। जस्तै यहाँ हेरौँ है, यहीँनिर हेरौँ, यो 1 भनेको कहिले पनि रुट पनि हुँदैन, संयुक्त पनि हुँदैन भनेर तपाईँले बुझ्नु पर्यो। अब 2 रुट सङ्ख्या हो, 3 रुट सङ्ख्या हो, किन? किनभने यसलाई एकले भाग जान्छ र दुईले बाहेक अरू कसैले जाँदैन। 3 पनि रुट सङ्ख्या हो है। 4 रुट सङ्ख्या त होइन त, 4 त किन होइन? 4लाई दुईले पनि भाग जान्छ, त्यो भएर होइन। एकले त गइहाल्छ सबैलाई, आफूले त सबैले जान्छ, तर दुईले पनि जान्छ, त्यही भएर यो होइन। 5 रुट सङ्ख्या हो, एकले र आफूले मात्रै भाग जान्छ, 1 5 5, 5 1 5, अरूले जाँदैन। 6 रुट सङ्ख्या होइन। त्यसो भने रुट सङ्ख्या कतिवटा रहेछन् त? कतिवटा रहेछन्? रुट सङ्ख्या भनेको 3वटा रहेछ है। अब एउटा डाइसलाई हामीले उफारेको छ, अब रुट सङ्ख्या कतिवटा रहेछ? 3वटा रहेछ। एउटा भनेको रुट सङ्ख्या 2 रहेछ, एन टू। यो कतिवटा छ रुट सङ्ख्या? एउटा छ। अथवा यसलाई डाइरेक्ट पनि गर्न सकिन्छ है, डाइरेक्ट पनि गर्न सकिन्छ, हामीले यसलाई वाको रूपमा पनि गर्न सकिन्छ। अब रुट सङ्ख्या जम्मा कतिवटा? रुट सङ्ख्यालाई हामीले भनिदिउँ प्राइम नम्बर भनिदिउँ, prime number P equals to कतिवटा? 1 2 3वटा रुट सङ्ख्या छन्, 3 है। अब रुट सङ्ख्या पर्ने सम्भाव्यता, रुट सङ्ख्या पर्ने सम्भाव्यता NP equals to N, sorry PP equals to NP को मुनि एनएस हुने भयो। यो सूत्र हुने भयो नि, हुने भएन? भयो। अब एनपी कति छ त? एनपी छ 3, 3 को मुनि 6 भनेको 3 एकाम 3, 3 दुना 6, 1 का मुनि 2 उत्तर आउने भयो। यो सकिहाल्यो है। राम्ररी फिटिएको तासको गड्डीबाट, तासको गड्डी भन्ने बित्तिकै हामीले एनएस बराबर 52 52 मुहार आकृति भएको आउने, मुहार आकृति भनेको अनुहार भएको, अनुहार भएको जम्मा कतिवटा हुन्छ? अनुहार भएको फेस कार्ड कतिवटा? फेस अनुहार फेस भएको 12वटा, अघि मैले चित्र पनि देखाएको छु होइन। अनि एनएस जम्मा कतिवटा? 52वटा। त्यसो भने के भयो त? Probability of getting face card PF, PF बराबर के हुने भयो? बुझिन्छ होला नि त होइन, मैले सर्टकटमा गर्ने। पिएफ बराबर एनएफ बाई एनएस हुन्छ है, एनएफ बाई एनएस हुन्छ भनेको 12 का मुनि 52, यसलाई 4ले भाग जान्छ, 3 का मुनि 13, यति एन्सर आउँछ यसलाई गर्दाखेरि। ल यो पनि मैले गर्ने है। ओके, अब लागौँ अर्को घ नम्बरको प्रश्न। अङ्ग्रेजी महिना अनुसार कुनै एउटा बालकको जन्म 30 दिन भएको महिनामै हुने सम्भाव्यता निकाल्नुहोस् अरे है। अब यसको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि जम्मा जम्मै महिना कतिवटा हुन्छन्, महिना कतिवटा हुन्छन् त्यो चाहिँ हाम्रो एनएस भयो। एनएस महिना जम्मा 12वटा हुन्छन्। अङ्ग्रेजी महिना भनेको हुनाले पनि 12, नेपाली पनि 12 वटा, फेब्रुअरी मार्च अप्रिल 12वटा हुने भए। अब 30 दिन भएको महिना चाहिँ कुन कुन हुन्छ? 30 दिन भएका महिनाहरू छन्। अब त्यसको लागि मैले एउटा रिफरेन्स लिएको छु भाइ बहिनीहरूको लागि। यहाँनिर ल हेरौँ त, 30 दिन भएका महिनाहरू कुन कुन रहेछन् यहाँनिर हेरौँ है। जस्तै एउटा अप्रिल, अप्रिलमा जहिले पनि 30 दिन, 30 दिन हुन्छ, 30 तारिकसम्म मात्रै हुन्छ है अप्रिल। त्यसै गरी जुन भयो एउटा, यसमा पनि 30 तारिक हुन्छ। त्यसै गरी सेप्टेम्बर होइन, त्यसै गरी नोभेम्बर, जम्मा 4वटा महिना हुँदो रहेछन् है 30 तारिक भएका। हेरौँ त, 1 2 3 4, 4वटा महिनाको चाहिँ के हुन्छ 30 दिन हुँदो रहेछ। अरूको 31, सबैभन्दा कम फेब्रुअरीको 29 र लिप इयर छ भन्दा 28 मात्रै हुने भयो। ल अब चाहिँ हामी के गर्नु पर्यो त्यसो भने भन्दाखेरि, त्यसो भने हामीले यसलाई यहाँ हेरौँ त, जम्मा 4वटा हुँदो रहेछ नि त। 30 दिन भएका महिना कतिवटा? चारवटा। अब प्रोभाबिलिटी अफ पिटी इक्वल्स कति भयो? NT by NS.
र यहाँभन्दा पछाडिको चाहिँ अनफर्चुनेटली त्यो माइक्रोफोनमा समस्या भएर रेकर्ड भएको रहेनछ। मैले टोटल भिडियो रेकर्ड गरिसके पछाडि हेर्दाखेरि यहाँभन्दा उता चाहिँ माइक्रोफोनले काम नगरेर रेकर्डिङ भएको रहेनछ है। So I am extremely sorry dear students, मैले रेकर्ड सबै गरिसकेको थिएँ। मोडल क्वेसन्सहरू पनि एसईईमा आएका सोधेका क्वेसन्सहरू प्लस प्र्याक्टिस क्वेसन्सहरू पनि दिएर मैले गरेको थिएँ भिडियो।
त्यो चाहिँ रेकर्ड हुन सकेन। सो यसको लागि म फेरि रेकर्ड गरेर नेक्स्ट पार्टमा ल्याउनेछु। आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो त, के बुझिएन कृपया प्रतिक्रिया दिनुहोला र अन्य कुन च्याप्टर तपाईँ पढ्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। Thank you so much.